गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ हामी खाना खाँदैछौँ गाइस। खाना खाएर फोटोसुट गर्नुपर्ने छ। अझै के के काम छ माया?
फोटोसुट काम छ।
अनि यहाँ हेर्नु कि यो जोकरले हेर्नु, जोकरको अनुहार हेर्नु कि जोकर।
आधा मात्र गराएको छु क्या मेरो, त्यही भएर जोकर जस्तो देखाएर।
म त्यत्तिकै जोकर भनेको देख्नुभयो त, पोल यसरी फुत्किन्छ नि त फेरि।
सेलको सामान एकदम सस्तो, साउको भन्दा पनि तल न तल प्राइसमा राखेको छौँ।
ए भाइ, त्यो सलादहरू निकाल्ने बेला उल्टो हातले निकाल के, त्यही हातले भात खान्छ, त्यही हातले निकालिदिन्छ कि जुठो मात्र लाग्छ।
सबैजनाले चेक गर्नु। कहाँ भात खाएको छ अहिले? एक बक्सिङ
जे भए पनि त्यहाँ भातको सिता त छ नि।
हो दिन्छु नि गाडी यस्तो गरेर यस्तो।
छोरी नम्बर 1। अनुहार मात्रै सफा गराएर हुँदैन कि, बानी बेहोरा नि सफा गराउनुपर्छ माया।
आमा,
ल हो त नि, अनुहार मात्रै टलल टल्काएर के गर्नु, बानी बेहोरा राम्रो नभएपछि फोहोर भएपछि।
मेरो नराम्रो भएको भए अहिलेसम्म तिमीसँग टिक्थेँ?
टिक्थ्यो, त्यो त मैले टिकाएको हो नि। मैले कति तिमीले बत्ती ननिभाउँदाखेरि मैले निभाइदिन्छु टक्क गाह्रो नपरोस् भनेर। यहाँ यसरी मैले तिमीलाई सम्झाउँछु।
तिमीले टिकाएको,
अनि मैले त हो त नि, नत्र तिमी त कहाँ छ त, तिम्रो त अलिकति छँदै छैन नि कमजोर।
तिमीले टिकाएको,
अनि के त, भात सात खाइसके पछाडि टक्क अलिकति हुन्छ नि त, अलिकति हात चुठेर यसरी बुढोको मुखमा त्यो पानी हाल्ने।
तिमीले टिकाएको।
नै हजुर, तपाईँले टिकाउनु भयो, ल भयो, सक्यो। तपाईँले टिकाउनु भयो, सकियो।
खाने भाइ इसिस।
यसको खाऊँ न दिदी, मैले खाएको खाना त मिठो त मिठो थियो नि दिदी।
तर रस
सबभन्दा धेरै हिजो मैले नै खाएको। हाल्नु हाल्नु
लड़कों का क्या है किसी
नानी
हाल्नु हाल्नु,
भी बात में।
नानी नानी
अहिले कोही खाँदैन। देख्नुभयो दिदीले बोलाउँदा नसुन्ने मान्छे अब यस्तोलाई बेहोरा नसिधेको भन्नु के भन्नु त।
गरिहाल्ने।
हालिदिनु पनि भनेको छैन अहिलेसम्म।
थोरै।
देख्नुभयो गाइज, देख्नुभयो बल्ल भनेको। वाह बुन्ने उठ्छौ तिमी फेरि यहीँ आयो, अहिले तेरो खुट्टा च्यापिन्छ त डाका।
अचार मुलाको अचार हाल्नु भाइ।
गाइज यिनीहरू होइन, हामी यो खाना खान लागेको कुर्सीको तल अस्ति पुच्छर च्यापेको थियो कि, यो कहिले काहीँ त्यो नोटिस हुन्न नि खाना खान लागेको, घरिघरि त्यहीँ आउँछन्
अँ
नानी हाल्ने
यिनीहरू।
हजुर।
हाल्ने भाइले।
अँ
दिदी
हजुर।
हाल्छ नखाने
बरु त्यो सुकेको खुर्सानी पोल्नु न ग्यासमा दुइटा जति
मासु खानु मन छ।
होइन, पुग्दैन भने कि दिनभरि मेरो मासु खाँदा खाँदै, दिन रात मेरो मासु खान्छ, त्यही पनि जनावरको मासु खानुपर्ने तिमीलाई पुग्नु पनि। यत्रो मेरो मासु खाइ खाइकन पेटमा बोझ यत्रो लगाइसक्यो, थलथल भइसक्यो।
गाइस किन रिस उठ्छ थाहा भयो नि, किन रिस उठ्छ थाहा भयो नि, म त्यत्तिकै रिसाउँछु।
नै किन म बोल्छु थाहा भयो नि गाइस, म त्यत्तिकै बोल्छु।
आमामा, क्यामेरा साँच्ची भनौँ गाइस, क्यामेरा खोलेपछि त डन हो कि कसो भन्नु त दिदी? आमामा
दिदीले हाँस बोल्नु होइन दिदी, जहिले मेरो सपोर्टमा भाइ, तिम्रो सपोर्टमा बोल्नु न दिदी।
होइन भएको डन। अहिले यस्तो धेरै दिन्छु अनि यस्तो गरेर फेरि बक्सिङ हानिदिन्छु, अनि बक्सिङले त्यो भएको 32वटा दाँत पनि झारिदिन्छु कि गाइस।
तिमी आफ्नो बानी सुधार्ने काम गर, अरू के हल्ला नगर के धेरै।
म
यतिको कराएको हुन्छ भाइ।
अँ हुन्छ।
सुधार्दिनँ, म जे छु त्यही छु, तिमी म जे छु त्यहीमा एप्रिसिएट गर्ने।
ओइ भाइ त्यसो भए त, ओइ भाइ मैले त जे छु त्यहीमा एप्रिसिएट गर्ने, तिमी कस्तो कुरा गर्यो कि माया, जस्तो यो अम्याच्योर कुरा नगर यार माया।
आया अम्याच्योर रे के, इम्याच्योर।
इम्याच्योर होइन एमेच्योर पनि हुन्छ भाइ।
ए एमेच्योर पनि हुन्छ। Okay guys, I don't know.
जे of course जे छु त्यहीमा छोरी मान्छेहरूले अब केटा मान्छेले चुरोट सुरोट नखाउने मेरो लागि भने कस्तो सुधार्छन् कि सुधार्दैन। मैले तिम्रो नराम्रो बानी भनेको छु। टक्क टोइलेट जाने बेला चप्पल लगाएर जान्छु, त्यो चप्पल लगाएर आऊ। अनि टोइलेटमा मुत्ने बेला ढोका खोल्छु, निस्किने बेला पनि ढोका लगाऊ, बत्ती बाल्ने अनि बत्ती निभाउने, नुहाइसकेपछि सानो कट्टु कट्टाहरू लगाएर सुकाउने।
मैले के सुनिनँ।
कहाँ सुन्छौ त नि राम्रो कुराहरू कहाँ सुन्छौ त नि?
कानै बन्द भयो, कानै बन्द भयो, सुन्नु हुँदैन यस्तो कुरा गाइस, त्यही भएर म सुन्दिनँ।
सुन्न कहाँ यस्तो कुरा कहाँ सुन्छौ त नि? त्यो अहिले कसैले के भन्नुपर्छ, ए हो ला हो र कसले कहाँ।
अहिले म यो कुकरले दिन्छु फेरि यस्तो भाइ घुम्ने गरी।
हस् माया बानी सुधार्छु भन्नु कता कता।
हस् हजुर, म मेरो बानी सुधार्छु ल।
त्यसो भए अघि त्यहाँ जुठो हातको त्यो भातको सितला निकालेर त्यहाँ यहाँ राख, उल्टो हात हो गुड गर्ल, हात मिलाउनु त अब यसरी भनेको मान्नु पऱ्यो क्या।
पऱ्यो पऱ्यो गाइस, बुढोको कुरा पनि
हो त्यही भएर मेरो बत्तीको बिल 1500बाट एकै महिनामा 6000 निक्लिनुको कारण यही रहेछ नि त।
पऱ्यो।
बिहान तिमी उठिसके पछाडि माया होइन, टक्क पङ्खा निभाएर निस्क क्या, पङ्खा न मैले कि दिदीले ननिभाएर चाहिँ त्यो दन दनी बलिरहेको हुन्छ।
खाने
तिमी निभाइदेऊ न।
होइन म त निभाइरहेको हुन्छु कि सबै कुरा मेरोमा गर्ने भइदियो त।
हगिसकेपछि नि चाक धुन नि मैले बोलाऊ कि बुढा हो भनेर। दिपा र म चाहिँ डिडाको फोटोसुट गर्दै थियौँ गाइज। अनि डिडाको फोटोसुटको लुगा पनि लिएर आउनु पर्ने थियो, जुन चाहिँ रेगाले भर्खर लिएर आयो। अनि रेगाले पनि यहाँ आफ्नो अर्डरहरू प्याकिङ स्याकिङ गरेर लग्दैछ टक्क लाएर। हाम्रो चाहिँ डिडाको फोटोसुट सक्यो गाइज। अनि गाइज यो चाहिँ हाम्रो डिडा कपल वेयरको अपकमिङ ड्रेस हो, जुन चाहिँ मेलको पनि छ। अब कपाल भनेपछि अफकोर्स केटाकेटी दुवैको हुन्छ। त्यो आएपछि हामी तपाईँहरूलाई क्यामेरा सल्यो, अब त पर्दैन। ए गाइज ल लास्टै दामी आएँ।
दामी छ है।
अनि रेगा पनि भर्खर आयो गाइज। अनि रेगा आज लास्टमा छ, दिदीले केलाउँदै हुनुहुन्छ यता, अनि हाम्रो ड्याडीले अन्डा बनाउँदै हुनुहुन्छ रेगाको लागि। रेगा यो कपाल ड्रेसको केटीको कस्तो छ स्टाइल? के त्यो विष्णुले गराउँथ्यो नि है, राम्रो छ अहिले, अट्र्याक्टिभ युनिक छ के। ओल्ड मनीवाला हो एक्ज्याक्टली।
नाइस। खै त अनि केटाको यसमा
भात खाएको हेर्नु नि यसलाई, कत्रो कत्रो घाँस हौ, मुखभन्दा ठुलो त घाँस हालिरहेछ। खा भाइ खाँदै रहेछ तिमी।
भयो क्या
तपाईँले यसरी बाँध्दा त के अरे त्यो कुन हिरो रे अस्ति दिदीहरूले देखाएको?
घाँस हाल्न घाँस कसरी हाल्दो रहेछ हेरौँ।
हुन्छ क्या
अब कहिले क्यामेरामा घाँसै नहाले जस्तो गर्थ्यो। अब यो कपाललाई अगाडि यसरी झार्नु रहेछ, यसरी हो त्यही टुप्पोलाई मात्र।
झार भन्यो जैन मलिक।
जैन मलिक
टक्क लाएर बुढाबुढी मकै भुटुवा भुटुवा मकै भुटुवा।
मकै हामी चाहिँ
तिमीलाई त मेरो हात चम्चा छ त किन चम्चा चाहियो यसरी खान्छु म?
एकछिन प्याकर्स जाँदैछौँ गाइज रेगाको सामान छोड्नलाई, किनभने अहिले आउटसाइड भ्यालीको चाहिँ बेलुकासम्म जान्छ नि त गाइज। अनि मम्मीहरूले टाइममा भ्याउनुहुन्न, त्यही भएर छोड्न जाँदैछौँ। अनि हिजो जस्तो अलिकति टाइम भयो भने गाडी गुडाएर नि आउँछु। तर आज
गुडाएर लिएर जान्छु भन न सिधै।
चाहिँ ट्विस्ट के छ भन्दाखेरि दिपा जाँदैन, किन गयो भने गाडीमा नि सुतिरहेको छ, त्यही भएर घरमै सुतोस्।
त्यो चाहिँ हो।
वर्कआउट गर्ने आशा पनि भोलि छ।
ओके।
आज मजाले टाइम बच्यो भने चाहिँ गुडाएर अनि यसो 20-25 जति फास्ट चार्जिङ गरेर ल्याउँछु ल म है।
हुन्छ।
नेटफ्लिक्स किन्दा चाहिँ मस्तले हेर्दै बस्छु तिमी। अनि ब्राजिल आज
मेरो टी सर्ट लगाइदिने तिमी?
लाउँछु त क्या।
मैले लाउन नपाइकन तिमीलाई लगाएँ नि त, भएन नि त।
अहिले चाहिँ हामी नगरकोटको डाँडा लागिसकेको छौँ गाइज होइन। अनि यो खुवा खाने ठाउँ भर्खर हामी क्रस भयौँ। अनि अहिले चाहिँ हामी यो माथि माथि लाग्दैछौँ। हामी चाहिँ खासमा आज गाडी अस्ति 2-3 दिन निकालेको थिएन गाइज। अनि हिजो निकाल्दाखेरि चाहिँ कति हामी 20 किलोमिटर मात्रै रन गऱ्यौँ। अनि आज अलि 50-60 रन गरौँ भनेर अनि आज यता माथि जाँदैछौँ हामीहरू टक्क लगाएर। अनि विष्णु भाइ पनि सिन्धुलीबाट हिजो भर्खर आउँदैछ। हिजो आएको कि आज आएको विष्णु भाइ?
हिजो आएको नि।
सिन्धुली गाउँ गएको थियो।
बब्बाल
हजुरबा ठिक हुनुभयो अहिले?
कस्तो ठिक, त्यस्तो ठिक नभनौँ होइन।
गाइज हामी चाहिँ फाइनल्ली कफी खाने ठाउँ पुगिसकेको छौँ। खासमा चाहिँ हाम्रो यहाँ आउने प्लान चाहिँ थिएन, तर मैले भने नि गाडी अलि क्यामेरा समात मजाले हो यो रिप्लाई दिँदैछ। गाडी चाहिँ अलिकति लङ ड्राइभ गरौँ भनेर चाहिँ हामी यहाँसम्म आइपुग्यौँ होइन। तर आज दिपा छैन, ब्रेड नै भएको छ, सो दिपा चाहिँ घरमै छ। टक्क हामी चाहिँ तिन दाजुभाइ आएको छौँ होइन त विष्णु भाइ?
हो नि।
आज चाहिँ खाली छ गाइज यहाँको भ्यू हेर्नु त।
किनभने शनिबार मात्र हो कि
गाइज हाम्रो कफी आइसक्यो, ल चियर्स, ल सिप सिप रेगाको हो कि यो। अहिले चाहिँ 7:30 बजिसकेको छ गाइज होइन। अनि पानी यस्तो परिरहेको छ। अब चाहिँ हामी निस्किन आँटेको यताबाट टक्क लगाएर। सो तपाईँहरूले देख्न सक्नुहुन्छ पानी चाहिँ अलिकति हल्का चाहिँ कम भएको हो कि भन्ने हो, तर पानी चाहिँ परि नै रहेको छ गाइज। Let's go guys. अब अहिले चाहिँ हामी उता पानी परिरहेको थियो गाइज होइन। अनि खाजा खाएर फर्किँदा अलिक ढिला भयो। अहिले चाहिँ 8 बजिसकेको छ। अनि गाडीमा 55 छ। गाडीको इभी गाडीको फेरि कसरी तपाईँहरूले ब्यालेन्स गर्नुपर्छ भन्दाखेरि कहिले 80 गर्ने, कहिले 70 गर्ने, कहिले फास्ट चार्ज गर्ने, कहिले स्लो चार्ज गर्ने होइन। त्यसरी चाहिँ ब्यालेन्स गर्नुपर्छ गाइज होइन। अनि अहिले चाहिँ हामी चार्ज गर्न आएको छौँ। 5 मिनटमा यहाँ सकिन्छ गाइज। अनि हाम्रो गाडी चाहिँ त्यहाँ छ ब्ल्याक ब्युटी होइन त। अनि हाम्रो व्हाइट ह्यान्डसम, ब्ल्याक ह्यान्डसम, अनि यता
यता ब्ल्याक ह्यान्डसम, येल्लो ह्यान्डसम।
अनि गाइज अहिले चाहिँ 55 छ, 75-80 जति गराउँछु। अनि त्यस पछाडि हामी निस्किन्छौँ गाइज है त टक्क लगाएर। अहिले चाहिँ हामीले गाडी चार्जमा हालिसकेको छौँ टक्क लगाएर। अहिले चाहिँ 51% छ तपाईँको यो फास्ट चार्जिङ हो। हामी चाहिँ कति हामी चाहिँ 75 80 गराएर गाडी चार्ज लागेको 15 मिनट भयो होइन, 71% भइसकेको छ। सो 20 मिनट, अब 5 मिनटमा 80 हुन्छ, त्यस पछाडि हामी निस्किने। खास हाम्रो प्लान चाहिँ 70 75 गर्ने प्लान थियो, तर यति चाँडो भयो कि गाइज होइन। सो 80 गरौँ न, के कसो हो। अनि दिपा चाहिँ आज आएको छैन, दिपा मिसिङ भएर आएको छ। खासमा चाहिँ पिरियड नै भएको थियो, अनि गाडीमा चढ्ने बित्तिकै सुतिहाल्ने क्या त्यो। सो हामी चाहिँ अब निस्किन आँटेको गाइज, गाडी चाहिँ ठ्याक्क 81% भइसक्यो, तर चाँडै भयो। सो अब चाहिँ हामी चाँडो निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ 81% छ टक्क लगाएर अब चाहिँ हामी निस्केको गाइज। मेरो त फोन नै स्विच अफ भयो गाइज होइन, 5% थियो, गीत बजाउँदा बजाउँदै स्विच अफ भयो। अनि अहिले चाहिँ टाइम चाहिँ 9:30 भइसकेको छ। अहिले चाहिँ विष्णु भाइकोबाट भ्लग बनाउँदैछु टक्क लगाएर। ल बाई विष्णु भाइ।
ल राम्रो छ भाइ।
है विष्णुसँग आज लगभग 4-5 दिन पछाडि भेटेको, अनि आज मजाले टाइम स्पेन्ड गऱ्यो दाजुभाइको टक्क गफ।
ल साथी।
आज यी केटाहरू मलाई नलिकन बाहिर निस्केका छन् कि, अनि अहिले 9:30 बजी भयो, भर्खर यहाँ आउँदैछन् यिनीहरू। आउँदैछु ल, आइपुग्न आँट्यो भनेर भन्दैछु यहाँ बाहिर आउनु। आज मलाई नलिकन तिनजना केटाहरू गएको, मेरो चित्त दुखाएको छ गाइस, चित्त दुखाएको छ। कमेन्ट नगर्नु है, कमेन्ट गर्नु है किन लग्नु नलग्नु भएको भनेर। आज मलाई नलिकन उनीहरू मात्र घुम्न गयो, मेरो चित्त दुखेर पित्त फुटेर आएको आज। फेरि कन्ता हो त, कति 5 बजे कि 6 बजे निस्केको मान्छे, 5 बजे निस्केको यी 9:30 बजीतिर आइपुग्छ। यस्तो चित्त दुखाएको मलाई। म गाडीमा सुत्छु भनेर एक्लै एक्लै गएको रहेछ उनीहरू, कस्ता बाठा यार। यतातिर त सर्प पो आउँछ हौ, डर लाग्छ मलाई त बरु। के हो बिचरा सानो भ्यागुता रहेछ, हेर्नु न, फिलिक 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 कुदेको, पिपिप गर्दैछ है, गाडी आए जस्तो छैन। हेर्नु न, सानो भ्यागुताको बच्चा के कस्तो राम्रो। त्यही हो गाइज, ऊ पर आउँदैछन् त्यो बत्ती बलिरहेको छ, ऊ हर्न पनि बाले, सुन्नुभयो नि। खै मलाई यस्ता त छन् एक्लै एक्लै जानुपर्ने घिएँखेहरू। म बोल्दिनँ गाइज, बोल्दिनँ म, एक बोल्दिनँ दुई बोल्दिनँ। हेर्नु न, चित्त दुखाएको मलाई लाग्ने आज केटा केटा घुम्नु मन थियो कि के थाहा, केटी एक्लै के लानु खाली खाली भाउजूलाई भन्ने अनि बुढीलाई भन्ने भएको होला। त्यो भएर आयो, हेर्नु न, आयो, देख्नु पनि दुईवटा लाइट बालेर आछन्। आमामा आमामा।
यसलाई हो।
गाइज यिनीहरूले मेरो चित्त दुखाएको छन् आज मलाई एक्लै पारेको बेलुकाको 10 बजीसम्म।
ल कसरी?
यता ल्याऊ, यता ल्याऊ क्यामेरा, यता ल्याऊ, यता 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 ल्याऊ न क्यामेरा, मलाई देखाऊ, मलाई देखाऊ।
के को हेर्दा
गाइज यहाँ यो सिटमा बसेपछि भुइँसकी भुस सुत्ने मान्छेको सुत्ने,
हिजो त सुत्दैन, हिजो बिरामी भएर, आज त सुत्दिनँ नि म, भए पनि सुत्दिनँ।
अनि आज पनि तिमी बिरामी नै हो। खास हाम्रो
भित्र पठाउने यस्तो।
प्लान चाहिँ त्यस्तो थिएन गाइज होइन, तर विष्णु भाइसँग पनि भेटाएको थिएन, कफी खाम भन्ने भयो, पानी पनि परिदियो, खासा चाहिँ खाइयो गाइज होइन। अनि त्यो गर्दा गर्दा त्यस्तो चाहिँ होइन, मेरो मायालाई भोलि राम्रो ठाउँ लाग्छ।
त्यही भएर मलाई एक्लै छोडिदिएर गएको गाइज। हो मलाई त चित्त दुखाएको छ आज।
Sorry sorry, I love you.
त्यही पनि यति 9-10 बजी आउँछ नि यिनीहरू, म एक्लै एक्लै घरमा भए पनि एक्लै घरमा थिएँ म।
त्यही पनि मैले तिमीलाई एक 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 इन्फर्म दिइरहेको छु भाइ, एक एक। मेरो माता रानीको चित्त देख्छ, सरी। ए कान्छोमाथि मैले गाइज, कान्छोमाथि गाइज, I love you. ल ब्याक गर्न लाग्यो भने देऊ न,
It's okay. ल राख गाडी, अब गाडी राख्छन् यिनीहरूले।
ब्याक गर्न लाग्यो।
ल गाइस यहाँ छ अर्को गुन्डा।
हामी चिरुमा पुगिसक्यौँ, तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो। के गर्दै बस्यो आया?
आज त फिल्म पनि केही पनि हेर्नु मन लागेन।
किन गाइज? अस्ति नै राति 12 बजे नेटफ्लिक्स किनिदिनु कि किनिदिनु भनेर किनिदिए पनि थिएँ होइन, किन नहेरी कि? अनि
तिमीहरूले एक्लै छोडेर।
एक्लै छोड्या चाहिँ होइन लु, तिम्रो ग्रान्ड पर्मिसन, तिम्रो ग्यारेन्टी वारेन्टी लिएर हामी गएको हो भाइ।
हो त अनि के त अनि, it's okay.
सरी माया, दिपासँग मजाले पर्मिसन मैले भने नि गाइज, हिजो पनि गाडी निकालेको हो तर धेरै निकाल्न पाइएन नि त। अनि हाम्रो खासमा प्लान चाहिँ के थियो भन्दा प्याकर्समा सामान छोड्न जाने, अनि यसो नगरकोट पुगेर नगरकोट पुग्दासम्म हामी चार्ज लाउनु ठिक्क थियो। अनि विष्णु भाइसँग अस्ति 3 दिन भेट भएको थिएन नि त, अनि जाऊँ न त कफी खान। तर कफी खान जाने बेला पनि हामीले मेरो गृहमन्त्रीसँग पर्मिसन लिएको थिएँ गाइज। अनि त्यहाँ पुगेर अनि कफी सफी खायौँ, चिकन चिल्ली त्यहाँ पनि खायौँ, अनि एकछिन पानी पर्न लाग्यो। अनि ढिला हुन्छ भनेर मैले चार्ज गर्ने कि नगर्ने त्यो पनि पर्मिसन लिएको थिएँ मैले हजुरसँग। थाहा छ नि। खाना खायो भयो?
मैले त अघि नै त खाएको।
ए अँ, ड्याडी मम्मी खाना खानु भएको छैन?
भर्खर त खाना पाक्दैछ त।
अनि माया तिमीले चाहिँ के बिहानको भात खाएको हो? ए अब चाहिँ हामी खाना खान लागेको गाइस। दिपाले चाहिँ अघि नै खाइसक्यो, किनभने अघि नै कलमा खान्छु भन्दै थियो, भोक लागिरहेको थियो, त्यही भएर।
बिहान भाइ रेगेले बोल्नु
अनि अब चाहिँ ड्याडी मम्मी म रेखा खाना खाँदैछौँ गाइज।
अनि धेरै त्यो मासु खान
चाहिँ हामी सुत्न जान आँटेको गाइज। त्यो दिपाको त्यो हेर्नु चाकमा के अड्काइदिन्छु मैले, यहीँ छोड्छु, जहाँ पाएँ त्यहीँ छोड्छु, अनि त्यही भएर त हो त नि, अनि मैले उ गरिदिन्छु।
कता हो
सो ल गाइस, अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ, रातिको 12 बजिसकेको छ गाइस होइन। सो अब चाहिँ सुत्नुपर्ने हुन्छ। I hope तपाईँहरूले आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि पनि भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace. मलाई त निन्द्रा लागेर गाइस यस्तो यस्तो घुमाइरहेको छ, तर अहिले हाम्रो बेडमा पल्टिनुपर्छ, रिल्याक्स फिल हुन्छ, तर पनि
ठिस।
के हुन्छ रिल्याक्स है।
सुत्ने या।
अन्धो आयो अन्धो।